कविता आले त्यस्तो पुस्ताकै प्रतिनिधि हुन् जो सङ्गीत, अभिनय र स्वरको लहरीमा बाँचिन् र नयाँ पुस्ताका लागि रङ्ग थपिन्। उनले पोखेको पसिना र उनले देखेको क्षितिजले पछिल्लो पुस्ताका कैयौँ कलाकारलाई सधैँ ऊर्जा थपिरहेको छ। सुनिता दुलाल पछिल्लो पुस्ताकी तिनै सशक्त परिचय हुन्। सिन्धुपाल्चोकको जलबिरेमा जन्मिएकी सुनिता दुलाल स्कुले उमेरमा खुब सक्रिय थिइन्। स्कुलमा हुने विभिन्न कार्यक्रममा उनी सहभागिता जनाउँथिन्। लोकसङ्गीतले बाल्यकालदेखि नै गहिरो प्रभाव पार्यो र उनीभित्रको लोकसङ्गीतको बीज हुर्किँदै गयो। गीत सङ्गीतप्रतिको विशेष झुकावले उनी काठमाडौँ पुगिन्। काठमाडौँ सपनाको सहर। सपनालाई जीवन्त बनाउनका लागि गर्नुपर्ने सबै सङ्घर्षहरू उनले निरन्तर गर्दै गइन् र त्यसको नतिजा समय अन्तरालमा उनको भागमा पर्दै गयो। उनी जति गीत सङ्गीतमा समर्पित हुँदै थिइन् त्यति नै अभिनय, टेलिभिजन कार्यक्रम र मोडलिङमा पनि जम्दै गइन्। दर्जनौँ लोक तथा आधुनिक गीतहरूमा उनको स्वर सजिएको छ, तर तीजका गीतहरूले सुनिताको परिचय अग्लो बनाइदिएको छ। उनका तीजका गीतहरू नसुन्ने व्यक्ति र नबजेका स्थानहरू कमै होलान्। झन्डै 200 गीतहरूमा आवाज भरिसकेकी सुनिता दुलाल विश्वका विभिन्न मञ्चमा पुगेर विश्वभरका नेपालीमाझ आफ्नो परिचय दिँदै आइरहेकी छन्। लोकसङ्गीतमा उनले गरेको योगदान स्वरूप दर्जनौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान उनले प्राप्त गरिसकेकी छन्। बाल्यकालदेखि नै लोक भाकाले बाँध्यो र त्यो धागो अझै टुटेको छैन। लोकसङ्गीतप्रतिको उनको मोह अटुट छ र यात्रा अविरल छ। हल्लाका लागि गाउने कि हृदयका लागि गाउने, हरेक कलाकारका लागि यो नैतिक प्रश्न हो। गीत सङ्गीतमा लाग्न चाहने जो कसैका लागि पनि दुई पुस्ताका कलाकार प्रेरणाका स्रोत बन्न सक्छन्। एउटाले माटोको बास्ना बोकेर मौलिकतालाई जोगाइन् र अर्कीले लोकभाकालाई आधुनिकताको रङ्गमा रङ्गाइन्। दुई फरक पुस्ताका परिचित गायिका बीचको रोचक संवाद प्रस्तुत छ आजको युगान्तरमा।